दर्शकवृन्द स्वागत छ। यतिखेर रवि लामिछानेको विषयले जुन मोड लिएको छ त्यो मोड लगभग सर्वसाधारणलाई कल्पना गर्न पनि गाह्रो छ। एकातिर रवि लामिछानेले विभिन्न 12 सञ्चारकर्मी विरुद्ध लगाएको आरोप जोडतोडका साथ उठिरहेको छ भने तनावमा रहेका ऋषि धमला यतिखेर रवि लामिछानेले लगाएको आरोप पुष्टि गर्न चुनौती पनि दिइरहेका छन्। हुन त ऋषि धमलाको विषयमा अर्को पनि एउटा खेलो फड्को आयो, त्यो विषयमा हामी जाँदैनौँ, लगभग सर्वविदितै सबैलाई जानकारी नै छ। तर एउटा पूर्व गृहमन्त्री भइसकेको रवि लामिछानेले लगाएको आरोपप्रतिको कुराकानी हामी गर्नेछौँ। पक्कै पनि कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हुन त धेरैजना विरुद्ध आरोपहरू पोखिए, यहाँनिर आक्रोश पोखियो, गृहमन्त्री छोडेको तोड भनेर पनि आयो कुराकानी। तर एउटा गृहमन्त्री भइसकेको व्यक्तिले सप्रमाण होइन निराधार आरोप लगाएको भन्ने कुराहरू आएका छन् नि, र गृहमन्त्रीले यसरी आरोप लगाएर कसैको चरित्र हत्या गर्नलाई कतिको सुहाउँछ भन्ने प्रश्न पनि उब्जिएका छन्। के लाग्छ यहाँलाई?
यहाँले राम्रो प्रश्न पनि उठाउनु भयो। समय र सन्दर्भलाई चाहिँ केलाउनु नै पर्दछ। अब यो चाहिँ के भन्दा कुनै पनि घटनाक्रमको अब राज्यमा समाजमा उत्पत्ति हुन्छ भने त्यसलाई चाहिँ जनताले, नागरिकले, शुभेच्छकले, बुझ्नेले, जान्नेले आफआफ्नो तर्क, वितर्क, विश्लेषण, समीक्षा, निराकरण यावत कुराहरूमा आवाज उठाउनु नै पर्दछ। यो भनौँ नासङ्गिक अधिकार पनि हो। तथापि चाहिँ के भन्दाखेरि अब जस्तै अब यहाँ प्रसङ्ग तपाईँको रह्यो के भन्दा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई चाहिँ सर्वोच्च अदालतको फैसला पश्चात जुन एउटा बहिर्गमन गरेको अवस्थामा उहाँले चाहिँ आफ्नो पार्टीको केन्द्रीय कार्यालयमा जुन पत्रकार सम्मेलन गर्दा गर्दैको अवस्थामा जुन एउटा चाहिँ उहाँले चाहिँ आक्रोश भन्दा पनि उहाँ जब चाहिँ गृहमन्त्री हुनुभन्दा पहिला र भए पश्चात पनि के भन्दा कतिपय मिडियाका चाहिँ भनौँ साथीहरूले, मिडियाकर्मीहरूले, बिग हाउसहरूले र मूलधारका मिडियाहरूले उहाँप्रति चाहिँ के भन्दाखेरि उहाँको चरित्र हत्यादेखि लिएर विभिन्न खालका चाहिँ मिडियाबाजी गरेका कुराहरू, आक्षेप लगाएका कुराहरूलाई चाहिँ उहाँले के भन्दा आफ्नो पत्रकार सम्मेलनमा पोखेको अवस्था पनि हो। 12 भाइको एउटा फुटबल टिमबाट चाहिँ के भन्दा गोल हान्ने काम भएको अवस्था रहेछ भनेर चाहिँ अब कान्तिपुर मिडिया हाउस समेतका चाहिँ केही मिडियाहरूलाई उहाँले चाहिँ एङ्गीकृत गरेका कुराहरू छन्। र त्यसमा चाहिँ के भन्दा मेरो बुझाइमा चाहिँ आक्रोश र गृहमन्त्री चाहिँ नपाएको चाहिँ झोक भन्दा पनि वास्तवमा जबसम्म यहाँ त हामीले के देखेका थियौँ भन्दाखेरि यहाँ जल माफिया पनि थिए, भूमाफिया पनि थिए, मेडिकल माफिया पनि थिए, अब आएर तपाईँको चाहिँ यो मिडिया माफियाको पनि जन्म भएको रहेछ भन्ने एउटा प्रश्न समाजमा आयो। आज मिडियाले गर्दा चाहिँ के भन्दाखेरि देशको राजनीतिमा उथल पुथल हुने खालको वातावरण सृजना भएका अभिव्यक्ति र चाहिँ प्रमाणलाई हामीले केलाउँदा यहाँ रविले भनेको र रविको पक्षधर विषयभन्दा पनि समसामयिक नेपाली समाज र समसामयिक राजनीति र यो राजनीतिमा चाहिँ के भन्दा अघोषित रूपमा चाहिँ के भन्दा घुसेको चाहिँ पत्रकार नीतिले एउटा के भन्दाखेरि देशको काया पलट हुने राजनैतिक शक्तिलाई, देशको प्रधानमन्त्रीसम्मलाई घेराबन्दीमा पारेर भनौँ यस्तो खालको एउटा चाहिँ डिजाइन हुँदो रहेछ भन्ने कुराहरू आयो।
हजुरले अझ अलिकति अहिले पूर्व जस्तो केपी सर, पूर्व सर, केपी सर अलिकति फरक तरिकाले सोच्नुभयो यहाँले।
त्यसले गर्दाखेरि यसमा पूर्वाग्रह र आग्रह भन्दा पनि यो के भयो भन्दाखेरि यो
एउटा डिएसपी भइसकेको व्यक्ति कसैले कसैको चरित्र हत्या गर्दै गर्दा उसको परिवारमा के बित्छ भन्ने कुरा सोच्नु पर्दैन एउटा गृहमन्त्री भइसकेको व्यक्तिले?
हैन एउटा कुरा सुन्नु, चरित्र हत्या भन्दाखेरि रवि लामिछानेलाई जुन तपाईँको चाहिँ के भन्दा विभिन्न उहाँले चाहिँ भनौँ इङ्कित गरेका मिडियाहरूले होइन उहाँलाई चाहिँ खेदिएका कुराहरू, उहाँको चाहिँ पासपोर्टका कुराहरू, नागरिकता कुराहरूलाई हेडलाइन बनाएर जुन एउटा उहाँको चरित्र हत्या मात्रै नभएर उहाँको त के भन्दाखेरि एउटा मान सम्मान प्रतिष्ठा र इज्जत र एउटा पदको सम्म के भन्दाखेरि एउटा बहिर्गमन भएको अवस्था छ। चरित्र हत्याको अर्थ के हुन्छ भन्दाखेरि हो मिडियाले चाहिँ वास्तविक प्रमाणसहित चाहिँ के भन्दा पस्काउनु पर्ने यथार्थ धरातलमा आउनु नै पर्दछ। हेर्नुहोस्, मिडिया नै देशको चौथो अङ्ग हो। राज्यले पनि यहाँ क ख ग घ वर्ग तोकेर मिडियालाई पनि महिनाको 15, 20, 30, 50 हजार पनि सरकारले चाहिँ दिएको अवस्था छ। हेर्नुहोस् होइन, त्यसमा चाहिँ प्रेस काउन्सिल भयो, तपाईँको चाहिँ के भन्दा सूचना विभागका कुराहरू छन् र सञ्चार जगतलाई सम्मान नगरेको अवस्था होइन। तथापि चाहिँ के भन्दाखेरि एकले तपाईँले मेरो चरित्र हत्या गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँहरूलाई मैले काउन्टर नदिनु नै के भन्दा मेरो मौनता भनेको मेरो अपराध हो। त्यो हुनाले यसमा यो
जस्तो केपी सर मैले अलिकति थोरै जोड्न खोजेँ, जस्तो घटना गर्नेलाई मात्रै होइन, घटना देखेर पनि त्यो घटना अनदेखा गर्नेलाई पनि सजाय हुन्छ नि नेपाली कानुनले, होइन?
अनदेखा भन्दा तपाईँ भनाइ सही हो, जसले अपराधमा संलग्न भएको सिधा मैले भन्दैछु, सिधा भन्दा तपाईँले भनेको मात्रै बुझ्ने कुरो भएन, जनतालाई पनि बुझाउनु पर्यो नि तपाईँको अनुसारले।
होइन, सिधा भनौँ न यसलाई, होइन हुन्छ कि हुँदैन? हो हजुर, होइन हुन्छ कि हुँदैन जनतालाई मेरो प्रश्न हुन्छ है, हुन्छ ल।
भन्न खोजे मतलब के भन्दा हुन्छ। मैले फर इक्जाम्पल मैले चाहिँ कुनै रामबहादुरले त्यहाँ एकजना मान्छेलाई मार्यो, मैले चाहिँ देखेँ, ऊ मऱ्यो, घाँटी नै छिड्यो।
हजुर हजुर हजुर
अब देखिसकेपछि के भयो भन्दा मैले त्यो लुकाएँ, मैले भनिनँ, प्रहरीमा जाहेरी गरिनँ, भने पनि म के हो भन्दाखेरि अपराधको चाहिँ सहभागिता हुन्छ, कानुनले परिभाषा गरेको छ।
हजुर हजुर। अब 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 5 करोडको डिल गरेको ग्यालेक्सी टिभी खोल्दा भनेर ऋषि धमलामाथि आरोप लागेको छ नि। ग्यालेक्सी टिभी खोल्दाखेरि जब 5 करोडको डिल गरेन भने रवि लामिछानेले त्यतिखेर त्यो विषय किन ल्याएनन्? किन अहिलेसम्म राखेर अहिले सत्ता छोड्ने पर्ने त्यो आक्रोश व्यक्त गर्ने क्रममा?
होइन हो, बडा बडा तपाईँ राम्रो ठाउँमा आउनु। हेर्नुहोस्, कुरो के थियो भन्दा देशको गृहमन्त्री भइसकेपछि फौजदारी आचार संहिता, नेपाल प्रहरी प्रशासन र चाहिँ देशमा समाजमा हुने शान्ति सुरक्षा घटनाक्रमलाई चाहिँ अनुसन्धान गर्ने, लुकेका कुराहरूलाई क्रमशः चाहिँ के भन्दाखेरि पर्दाफास गर्ने एउटा उनको एउटा योजना र प्लानिङमा रहेको अवस्था हुँदाहुँदै सुन
होइन, उनी गृहमन्त्री हुनुभन्दा पहिला गृहमन्त्री कोही थिएन नि त, उनले त तत्कालै त्यो घटनालाई सार्वजनिक गर्नु पर्थ्यो।
होइन, पहिलाका गृहमन्त्रीले के गर्यो तपाईँको? पहिलाको गृहमन्त्री त कुर्चीमा आए, त्यो घुम्ने कुर्ची घुमाए, कालो चस्मा लाए, तल भत्ता खाए, घरमा गए, रमाए, दुई पैसा कमाए। जसले गर्न खोज्यो त्यसलाई मौका दियो त।
उनले चाहिँ के गरेर आखिर उनले के गरेर, उनले त हेरे बस गगनको कट्टु हेरे होइन,
के गरेन? उनको एउटा होइन प्लानिङ थियो नि तपाईँको, गएको 32 दिनमा के गर्न सक्छ एउटा युवाले, एउटा गृहमन्त्रीले? एउटा प्लानिङ थियो, गर्नै दिएन।
त्यसपछि 12 भाइले गरेको योजना देखे होइन।
अब 12 भाइले अब के भन्दा 12तिरबाट घेरे, घेराबन्दी गरे। अब घेराबन्दी गरेपछि देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म त घेराबन्दीबाट फुत्कन सक्यो। ए मेरा बाबा, मेरो पनि कट्टु खोल्ने म त सकिनँ भनेर बाध्यात्मक परिस्थितिमा गृहमन्त्री आफूले राखेर रवि अथवा रविको पार्टीले नदिएको यथार्थ चिन्तन भयो। जब देशको गृहमन्त्रीलाई थेग्न नसक्ने 12 भाइ कति पावरफुल हो रहेछन् भन्ने कुरा त देखियो नि हेर्नुहोस्, यो त जान्नुपर्ने आवश्यकता थियो नि हेर्नुहोस्।
कुन सञ्चार गृहमा न्यायालय छ जहाँ न्यायाधीशले फैसला सुनाउँछन् भनिदिनुहोस् त मलाई।
न्यायालय यस्तो कुरो के छ भन्दा होइन, एउटा कुरा के छ भन्दा तपाईँले सर्वोच्च अदालत अन्तिम चाहिँ अदालत हो, संवैधानिक इजलास भएबाट भएको निर्णय अकाट्य हुन्छ, न त्यसको पुनरावेदन हुन्छ न पुनर् अब तपाईँ हामीले भनौँ यो रवि लामिछानेको चाहिँ उमा पुनर् चाहिँ विचार गर्नु पर्यो, अब सम्मानित न्यायाधीशज्यू भन्नु मैले मिलेन नि त होइन, किनभने अन्तिम किनारा हुन्छ हेर्नु।
सञ्चार गृहमा छैन। हजुर,
त्यसले गर्दा के भन्दा अदालतले पनि जनताको हकमा जनमतलाई आज तपाईँको अमेरिकामा हेर्नुहोस् 1 लाख चाहिँ क्रिमिनल एउटा चाहिँ के भन्दा समूहबाट आएको कुनै एक व्यक्तिले 1 लाख भन्दा मतमा मतको जनसमर्थन ल्याउँछ भने त्यसलाई चाहिँ अमेरिकी चाहिँ कानुनले वैधानिकता दिएर सम्मान दिएको अवस्था छ। आज रविले तपाईँको 11,50,000 सम्मको चाहिँ भोट ल्याउँदा आज त्यो जनमतको पनि कदर भएन।
कहाँ रविले ल्यायो हौ?
सर्वोच्च होइन अरे ए पार्टीले त ल्यायो त तपाईँको पार्टीले, सुन्नु न तपाईँले कुरो बुझ्नुहोस् के, जनमत भन्दा आज जनताको अभिमत कहाँ गयो?
रविले ल्याएका त होइन नि त। होइन, यो भ्रम छर्ने प्रयास नगरौँ न।
एउटा कुरो के छ भन्दा प्रमाण तपाईँले बुझ्नुहोस् न, केटाकेटीले बुझ्ने कुरा होइन, एउटा प्रक्रियागत नपुग्यो, प्रक्रियागत त्रुटि, के त्रुटि भयो? ए बाबु ठिक छ, यसमा चाहिँ नागरिकता यही नै हो होइन, यो नागरिकतामा तलमाथि केही पनि हुँदैन। रविजी तपाईँले के भन्दा यो नागरिकतालाई एसडिओ कार्यालयमा गएर प्रक्रिया मिलाएर अब अगाडि बढ्नुहोस् भन्दा भयो भने त हुन्छ नि, हाम्रो भन्न त पाइयो नि, अदालत भन्न पाइएन। त्यो हुनाले के भन्दा कतिपय निर्णयले समाजमा अक्रान्त हुन्छ, सामाजिक चाहिँ एउटा कोलाहल हुन्छ। त्यसले गर्दाखेरि सम्मानित अदालतले पनि फैसला गर्दा जनमतलाई पनि मूल्याङ्कन गर्नुपर्छ र नागरिकता सम्बन्धी तपाईँको चाहिँ एन के छ, नागरिकता सम्बन्धी एक विवादास्पद ऐन छ, बलात्कार सम्बन्धी विवादास्पद ऐन छ भने त्यो ऐनलाई एउटा के भन्दा संविधान भनेको मूल कानुन हो।
त्यो जनमत जस्तो केपी सर, थोरै थोरै मैले जोडेँ, त्यो थोरै मैले जोडेँ यसमा,
एक मिनट, संविधान भन्दा संविधान मूल कानुन हो, मूल कानुनको हाँगामा आएको यस्ता विविध खालका नागरिकता विधेयक अनेक चाहिँ ऐनहरू आएछन्, त्यो ऐनलाई संशोधन गर्नलाई निर्देशनात्मक सुझाव दिने अधिकार पनि त सर्वोच्चले राख्छ नि श्रीमान।
होइन ठिक छ यो कुरो।
कुरो यो हो नि त।
ल तपाईँको कुरा यो आयो, तर के भने नि 11,50,000 मत तपाईँले जुन भन्नुभयो रवि लामिछानेलाई मात्रै आएको कि अन्य 3 मन्त्री जसले चाहिँ रवि लामिछानेको निर्देशनमा सरकार छोड्नु पर्यो उनीहरूलाई पनि आएको हो?
तपाईँले कुरो के बुझ्नुहोस् भन्दा कुनै पनि पार्टीमा नेतृत्व नभइकन पार्टी जन्मिन्न होइन। त्यो नेतृत्व भनेको त चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको त सभापति त रवि लामिछाने हुन्। जति चाहिँ छिटहरू आएका छन् उनको क्रेज, उनले गरेको चाहिँ खबरदारी, उनले दिएको भनौँ देशलाई दिन खोजेको चाहिँ भनौँ सुझाव सल्लाह खबरदारी र चाहिँ सेवा भए, अब भनौँ पीडितहरूलाई राहत उद्धार, यो कुरा नगर न्यायको लागि गरेको हुनाले यो त रविको टिमलाई होइन, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ के भने 11 लाख मतको आज चाहिँ बहिर्गमन गर्नु राम्रो हुन्छ तपाईँको।
न्यायको लागि भनौँ न। हजुर, सबैले अन्याय गरेर यसले न्याय दिन्छ भनेर गरेका होइन, यो कुरा त मान्नुहुन्छ नि तपाईँ पनि। सबैले अन्याय गरे यसले हामीलाई न्याय दिन्छ भनेर गरेका हुन् नि त, होइन? रवि लामिछानेले न्याय दिन्छन् भनेर भरोसा गरे हुन् नि त 11 लाख मत।
हो।
भरोसा गरे त भरोसालाई आशालाई जनमतलाई चाहिँ सम्मान गर्दै उनको आवाजलाई उनको समस्यालाई निराकरण गर्नको लागि पुगेको अब अवस्था कामै गर्न नदिकन बहिर्गमन भएपछि रविले के गर्ने? तपाईँ बुझ्नु पऱ्यो नि।
तर न्याय मान्छ, हामीलाई न्याय दिन्छ भन्ने रवि लामिछानेले आफ्नै पार्टीको विधान पनि मिचेर पुनः सभापति भए।
होइन, विधान यस्तो तपाईँ के छ भन्दाखेरि अब त्यही कुरा घुमाइ फिराइ त्यही आउँछ। हेर्नुहोस्, त्यो नागरिकता जस्ताको तस्तै हो, त्यही नागरिकताबाट सबै कुरा भएकै कुरा हुन्।
होइन, नागरिकतामा त अरूले गल्ती गरिदियो होला, तर सभापति हुने स्थानमा त ऊ आफै गएका हुन् नि।
सुन्नु न, अब त सुन्नु न, होइन स्वभाव त्यो त के भन्दा हेर्ने कुरो बुझ्नुहोस् के भन्दा, जस्तै मेरो पार्टी हो, म सभापति हो, अथवा चाहिँ अदालतले चाहिँ मलाई त्यो खालको चाहिँ प्रक्रियागत त्रुटिको मलाई त न्याय त जसले उजुरी गर्यो उसले न्याय पायो, न्याय कसलाई भयो? रविलाई भयो कि कसै समुदायलाई भयो कि व्यक्तिलाई भयो कि संस्थालाई भयो कि कुनै उसलाई भयो? यो त न्याय त अन्याय, न्याय होइन अन्याय त रविलाई भयो नि। सर्वसाधारण नाङ्गो आँखाले हेर्दा पनि त्यो जस्तै उजुरकर्ताको के दुश्मनी थियो, के उसले क्षति पर्थ्यो?
कानुन नमान्ने चाहे त्यो गृहमन्त्री होस् त्यसलाई कारबाही हुन्छ भन्ने कुरा चाहिँ देखियो।
होइन होइन होइन, कसरी कानुन कारवाही हुन्छ भन्ने कुरा त कारवाहीको प्रक्रियामा जसरी भनौँ फसेला हो, त्यसलाई अदालतले त हामीले मानहानि गर्न खोजे होइन। त्यो त अदालतका सम्मानित न्यायमूर्तिहरूले आफै आत्मसमीक्षा गरेर मैले न्याय गरेँ कि अन्याय गरेँ, रविलाई न्याय दिएँ कि अन्याय दिएँ भने उहाँले समीक्षा गर्ने कुरा हो, जनताले समीक्षा गर्ने कुरा हो। जनमत र जनसमर्थन भन्दा न सर्वोच्च अदालत न देशको प्रधानमन्त्री न कुनै केही हुन्छ। हेर्नुहोस् कुरो त्यो हेर्नु,
र नेपालको सरकारले अथवा नेपालको कानुनले रवि लामिछानेलाई नागरिकता लिएपछि फेरि चुनाव लड्न रोकेको पनि छैन, होइन?
नागरिकता के लिन्छ, उही नागरिकता हो, त्यही कुरा आउँछ जताततै, त्यही नागरिकता हु भयो तपाईँको त्यो जारी मिति छ नि, तपाईँको त्यो आइतबारको मिति मात्रै राखियो, त्यसमा सबै त्यो के नागरिकता भन्नु?
होइन, एउटा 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 अनुसूची भर्नुपर्ने रहेछ क्या। त्यो अनुसूची त रवि लामिछाने गृहमन्त्री भइकन बनाएको त होइन नि नेपालको कानुनले।
भनौँ रविले यो जुन एउटा के भन्दा फसेला आयो, यो फसेला त के भन्दाखेरि आतङ्ककारी सङ्गठनको खोलेर नेपाललाई बर्बाद गर्नको लागि बलात्कार गरेको, भ्रष्टाचार गरेको, देशद्रोह गरेको, देशका सूचनाहरू चाहिँ आफ्नो राज्यका सूचना अर्को देशलाई दिएको भन्दा पनि ठुलो आतङ्ककारीको रूपमा चाहिँ फसेलाको कुराहरू आयो। सत्य बोल्नुपर्छ। हामीले चाहिँ अदालतलाई चाहिँ किन अदालतले अब त्रुटि गरे पनि न्याय दिए पनि यसो निराकरणै छैन। अब संसद पद गइ नै हाल्यो, चुनावमा जानै पर्दछ, हुनसक्छ। अब राष्ट्रपति पछि अब खच्याङ खुचुङ हुँदैछ, एमाले राष्ट्रपति नदिने प्रचण्डको दावा छ। अब भोलि चाहिँ के भन्दा यो चाहिँ सरकार गोलमुटुल भएर चाहिँ विघटन भएर मध्यावधि जान सक्छ। हेर्नुहोस्, यो राजनीति के भन्दा खिचातानीको राजनीति भयो, यिनी कुनैको विकासको एजेन्डा भएन, जनताको समृद्धिको एजेन्डा भएन, त जनताको घाँस बाँस कपास र सिटामोल पाउने पनि योजना भएन। हेर्नुहोस् भने अब तपाईँको चाहिँ
ल ठिक छ, एकछिनको लागि मान्यौँ यहाँले भनेका कुराहरू सबै सत्य हुन् र होइन, र मानिदिउँ।
सत्य भन्न खोजे होइन, प्रतिवाद गर्न पाइन्छ, तपाईँले भनेको कुरा पनि सत्य होलान्, तर के त भन्दा बुझ्ने गरी जान्ने गरी तपाईँले गरेका काम होइन।
ए तर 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 एकैछिन होइन, म जोड्दैछु, म यो कुरालाई जोड्दैछु। त्यही पार्टीभित्रबाट अब सभापतिज्यूले चाहिँ आत्मआलोचना गर्नुपर्छ, उहाँले बोलेका कुराले पार्टी सिद्धिने भए भनेर मिटिङबाट निक्लिएको निष्कर्ष यो चाहिँ हो।
होइन, पार्टी सिद्धिने मान्छे सिद्धिने, जन्मदेखि मान्छे मर्छ नि हेर्नुहोस् है।
त्यही पार्टीभित्रको बोली हो यो, हाम्रो बोली होइन।
होइन, अब त पनि अब पार्टीले बोल्यो के बोल्यो, अब त्यो कसरी बोले, कसबाट बोलाइए, त्यो कुरा मैले नभनेको कुरालाई मैले अब तपाईँको प्रश्नको जवाब त दिनुपर्दछ। हेर्नुहोस्, सिद्धिने सिद्धाउने भन्ने कुरो होइन।
हजुर
जसले के हुन्छ भन्दाखेरि मेरो भनाइ कुनै पनि चाहिँ भनौँ हाउस भनौँ मिडियाहरू छन्, त्यो मिडिया देशको हकमा हुनु पऱ्यो, राष्ट्रको हकमा हुनु पऱ्यो, मुलुकको हकमा हुनु पऱ्यो। आज तपाईँ कोरोनामा चाहिँ के भन्दा यी मिडियाहरूले चाहिँ विश्व चाहिँ सङ्गठनबाट पैसा खाएर यहाँको चाहिँ यो के भन्दाखेरि तपाईँको चाहिँ यो मिडिया माफियाबाट पैसा खाएर चाहिँ दर्जनौँ पत्रकारले चाहिँ विभिन्न खालका चाहिँ पत्राचार सम्प्रेषण गरेर नेपाली जनताहरू चाहिँ के भन्दा हुरुमुत भए, मर्न बाध्य भए, आत्म कमजोर भयो भने यसरी के हाम्रो भनाइ के भन्दा देशका मिडिया देशको लागि, मुलुकको लागि, माटोको लागि, देशको विकास समृद्धिको लागि, जनताको हकमा, राष्ट्रको हकमा बोल्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा यानि स्थापित भएर के देशलाई नै के भन्दा राजनीति पत्रकारिताबाट राजनीतिक चाहिँ खेल खेल्ने चाहिँ खेलाडी खेल छन्, ती खेलहरू बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता हेर्नु। तर के हो त भन्दा उनीहरूकै मिडियाकै कारणले गर्दा कतिपय चाहिँ ठाउँमा के भएको छ भन्दाखेरि सत्य समाचार असत्य भएको छन्, असत्य समाचार सत्य भएको छन्। त्यो हुनाले के भन्दा प्रमाणसहित सरो र दह्रो रूपमा समाजलाई सुसूचित गर्ने कुरा, राइट भनौँ एङ्गलका प्रमाण र प्रुफसहितका चाहिँ समाचार सम्प्रेषण गर्नको लागि सबै चाहिँ मिडियाकर्मी एउटा एकसाथ एकबद्ध भएर अगाडि बढ्नुपर्छ। हाम्रो कसैसँग आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, कसैप्रति चाहिँ के दुराग्रह पनि होइन। तर रह्यो के भन्दा मिडिया भनेको राज्यको चौथो अङ्ग हो, चौथो अङ्ग रूपमा पहिलो अङ्गकोमा प्रस्तुत भएको अवस्था छ। जबसम्म मिडियाले देशका चाहिँ देशमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, देशदोहन, यो चरम भनौँ यो जुन देशलाई चाहिँ भाँडखालोमा हाल्ने जुन काम भइरहेको छ राज्यबाट, नेतृत्वबाट, उनीहरूको सही तरिकाले पर्दाफास गर्ने भने यो देशमा के भन्दा सुशासन, समृद्धि, विधिको शासन र प्रक्रिया अगाडि बढ्न सक्छ। तथापि म के भन्न चाहन्छु भने राज्यको चौथो अङ्ग लडेर होइन, एकजुट भएर अगाडि बढ्नुपर्छ।
सुन्नुहोस् पूर्व डिएसपी साहब, जस्तो केपी सर, मैले थोरै जोडेँ।
देशमा चाहिँ स्वच्छ समाजको निर्माणको लागि, भ्रष्टाचारको अन्त्यको लागि, दण्डहीनताको चाहिँ के भन्दाखेरि अन्त्यको लागि, सुशासनको प्रत्याभूतिको लागि देशको प्रधानमन्त्री, राष्ट्रपति जो जो चाहिँ जिम्मेवार कर्मचारी छन् यिनलाई पनि खबरदारी गरेर सही चाहिँ समाचार सम्प्रेषण गरेर आफ्नो सम्मानलाई बरकरार राखेर नेपाली समाजबाट हरेक पत्रकार, मिडिया, सञ्चार जगत तपाईँहरू जस्ताको सम्मान हुनुपर्छ। तर यस्ता के भन्दाखेरि अनर्गल कुराहरूले एक अर्कोमा भनौँ गुट फुट टुट लछाड मछाड यो ताण्डव नृत्य बन्द हुनुपर्छ भन्ने मेरो मान्यता।
जस्तो मिडियाहरूले के लेखे, नागरिकताको प्रक्रिया रवि लामिछानेले पुरा गरेनन् भनेर लेखे, त्यसै गरी पासपोर्टमा दोहोरो पासपोर्ट लिए भनेर लेखे, त्यसपछि गृहमन्त्री बन्न लायक छैनन् किनभने उनले नागरिकताको प्रक्रिया नेपालमा सुरु गरेका छैनन् भनेर लेखे। यहाँ के रविलाई के चाहिँ त्यस्तो लेखे, जे थियो त्यो लेखे।
किन लेखे त? किन लेखे? किन लेखे? अब तिनीहरूले जब भनौँ यो पार्टी, सुन्नुहोस्, जब तपाईँको निर्वाचन आयोगमा जब पार्टी चाहिँ के दर्ता गर्दाखेरि निवेदन परेको छ, त्यो बेला रिट पनि परेको त्यो भनौँ उसको विरुद्धमा आज देशको संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोग, जसले देशको निर्वाचन प्रणालीलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र गराएर एउटा के भन्दा प्रतिनिधि चुनेर व्यवस्थापन गर्ने जिम्मा लिएको संवैधानिक आयोगले यो ठिक छ भनेर तपाईँको पार्टी दर्ता गराएर टिकट दिएर त्यही नागरिकताको आधारमा यहाँसम्म पुर्याएर तपाईँको चाहिँ मतलब के धुरीमा लगेर खसाल्नु यो कहाँसम्मको कुरा हो?
आखिरमा अदालतले पनि भनिदियो त आखिरमा त्यही चिज रहेछ होइन? त्यहाँ ठिक बेठिक केही भनेको छैन, ठिक बेठिक केही भनेको छैन।
एक
हामीले हेर्ने विषय होइन, संवैधानिक इजलासले हेर्ने विषय हो, नागरिकता सम्बन्धी विषय हामी हेर्दैनौँ भने।
होइन होइन, कुनै व्यक्तिले सुन्नुहोस्, कुनै व्यक्तिले चाहिँ रिट दिँदैमा पार्टी खारेज हुँदैन भनेर सम्मानित चाहिँ के भन्दा दिनेश थपलिया जुन आयुक्त हुनुहुन्छ निर्वाचन आयोगको आयुक्त, उहाँले भन्नुभएकै छ। त उनीहरूले यो कुरा उहाँ पहिला पनि रिट परेको खारेज भएकै थियो। न्याय कसले पायो, अब न्याय कसरी दिइयो, अदालतलाई सम्मान गर्दै यस्ता चाहिँ के भन्दा समाजमा एक प्रकारको भनौँ वितृष्णा हुने खालका कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ त एउटा के भन्दाखेरि एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ। हेर्नुहोस्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी तिनवटा के हुन्छ भन्दा भ्यौतो, सर्प र चाहिँ अब बिच्छीको कुरो हो। अब कस्तो समाज, अब चाहिँ नि अब भयो भ्यौतोलाई पायो भने त के गर्छ भन्दाखेरि त्यो सर्पले खान्छ, हेर्नु। अब चाहिँ के भन्दाखेरि चाहिँ बिच्छीलाई पायो भने भ्यौताले खान्छ, हेर्नुहोस् है। अब त्यो हुनाले फेरि के बिच्छीले पायो भने सर्पले खान्छ। सुन्नु, भन्नाले के भने यो शक्ति पृथकीकरणको सिद्धान्तलाई होइन मध्यनजर राखेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ।
एउटा उखान मैले थोरै जोडेँ, एउटा उखान छ क्या, जुन थालमा खायो त्यही थालमा खै के गरौ भन्छन् क्या। हजुर
हेर्नुहोस्, यहाँ त शक्ति पृथकीकरणको सिद्धान्त पनि भनौँ एकअर्कामा टकराव र चाहिँ नि भएर बरकरार रहन सकेन, यो देशको लागि दुर्भाग्य भयो भन्ने मेरो ठाउँमै। हेर्नुहोस्,
ठिक छ केपी सर, जुन थालमा खायो त्यही थालमा खै के आची गरौ भन्छन् क्या होइन? अब जुन मिडियाबाट पपुलर भएर आज गृहमन्त्री भयो त्यही मिडियालाई चाहिँ सिद्ध्याउन लागि परेका छन् कि।
होइन तपाईँ किन पपुलर हुनु भएन? तपाईँ किन हुनु भएन? रविले चाहिँ पपुलरिटी हो, तपाईँले किन गर्नुभयो? तपाईँ पनि पत्रकार, रवि पनि पत्रकार, सुन्नु, धमला पनि पत्रकार, तपाईँले 20औं वर्षदेखि पत्रकार गर्नुभएको छ।
हुन सकौँला, हाम्रा दिनमा आएका होलान्।
उसको ए बाबे केही गर्यो भने त तपाईँहरूले त उसलाई पुस्टअप गर्नु पऱ्यो नि, होमा हस्ते मिलाउनु पऱ्यो नि। उसले गरेको कामप्रति तपाईँहरू जेलिस हुनुको कारण के हो मलाई भन्नुहोस् न। रवि पनि पत्रकार, तपाईँ एउटा पत्र होइन, एउटा पत्रकारले अर्को पत्रकारलाई औलो ठडाउनुहुन्छ, विरोध गर्नुहुन्छ भने यो पत्रकारको सम्मान, इज्जत, मर्यादा र प्रतिष्ठामा के आँच आयो?
कस्तो जेलस भन्ने शब्द त यहाँ छँदै छैन। हजुर
जनताले हेर्ने नजर कहाँ पुग्यो? लो भन्नुहोस् त। अब त यस्तो भयो कि अब त मिडियामा लेखेका
यहाँ यहाँ एकछिन, यहाँ एउटा पत्रकारले अर्को पत्रकारको कुरा आएन यहाँ।
कुराहरू असत्य हुन्छन् भन्ने समयमा आए। त्यो त तपाईँहरूकै लडाइँले आएन हो, हामी त विश्लेषण गर्ने, हामीलाई केही मतलब पनि भएन, हामी पनि पत्रकार हौँ।
त्यसो भए त त्यसो हो, ल ठिक छ, मैले माने एकछिनको लागि, एकैछिन केपी सर,
तर के भने यो त मिलेर जाने, एउटा तपाईँ घरमै मिल्न सक्नुहुन्न, एउटा व्यवसाय नै मिल्न सक्नुहुन्न, एकले अर्कोलाई हलमाथि ठडाउनुहुन्छ भने त कसरी हुन्छ त स्वच्छता?
ल ठिक छ, तपाईँले भन्नुभयो केपी सर एकछिन मैले भने जस्तो तपाईँले भन्नुभयो मिडिया खत्तम हुँदा रहेछन् भनेर भन्नुभयो, मिडियाले कहिल्यै गतिलो लेख्दा रहन्छन् भनेर पनि भन्नुभयो। त्यसो हो भने रवि लामिछानेले यत्रो वर्ष जे गरे कहिल्यै गतिलो गरेर रहन्छन् नि त।
तपाईँको प्रश्न नै गलत भयो। कुरो के त भन्दाखेरि तपाईँको चाहिँ जो एउटा राष्ट्रप्रति, देशप्रति होइन, देशको विकासप्रति, देशमा भएका विकृति विसङ्गति र चाहिँ लुकेका घटनाहरूलाई एउटा के भन्दा एक विज्ञापन नलिकन पनि काम गर्ने सम्मानित मिडियाहरू छन्। ती मिडियाकर्मीहरूलाई म सलाम पनि गर्न चाहन्छु। मैले सबैलाई भनेको होइन, तथापि चाहिँ के भन्दा कतिपय मिडियाको कारणले गर्दा एक मिडियाले अर्को मिडिया हाउसलाई गाली गलोच र चाहिँ के भन्दा लडाइँ गर्ने भने मिडियाको सम्मान र इज्जत नेपाली नजरबाट कहाँ पुग्यो भन्दाखेरि अब आउने मिडियामा पनि यो त गल्ती नै आउँछ भयो, त्यो नगरौँ भन्न खोजेको मैले, सबैलाई मैले एउटै घानमा भुट्न खोजेको चाहिँ होइन।
आरोप प्रत्यारोपमै सीमित भयो क्या यो। हस् हस्, यहाँलाई धेरै धेरै, यहाँलाई धेरै धेरै धन्यवाद।
कुरो त्यो। धन्यवाद। जय जननी, जय मातृभूमि।